नमस्कार, यो हो स्पेस अपरेसन, म डेभिड पाण्डे। डेडिकेटेड र ट्रंक लाइन विवाद यथावत, उद्योगीले तिर्न मानेनन् बक्यौता रकम, प्राधिकरणसँग छैन टिओडी मिटरको डाटा, लेखा समिति पुग्यो प्राधिकरणको विवाद, प्राधिकरणको विषयमा एमाले र माओवादी सांसदहरूको आरोप प्रत्यारोप। पछिल्लो केही हप्तादेखि सञ्चार माध्यममा देखिएका हेडलाइन हुन् यिनी। 2072 सालदेखि सुरु भएको डेडिकेटेड र ट्रंक लाइन विवाद अहिलेसम्म समाधान नहुँदा यस्तो अवस्था सिर्जना भएको हो। एकातिर प्राधिकरण विद्युत महसुलको बक्यौता उठाएरै छाड्छु भन्ने लाइनमा छ अनि उद्योगीहरू प्रमाण बिना तिर्दै तिर्दैनन् भन्ने लाइनमा छन्। यिनीहरूसँग सँगसँगै वाद विवादमा उत्रिएका छन् सत्तापक्ष र प्रतिपक्ष। प्रतिपक्ष भन्छ 6 अर्ब रुपियाँ बक्यौता नउठाउने सुरुमा सरकार लाग्यो। सत्तापक्ष भन्छ 6 अर्ब होइन 22 अर्ब हो, तर प्रमाण प्राधिकरणले दिनुपर्छ। आखिर यो विवाद कसरी सिर्जना भयो, यो कसरी गिजोलियो, विवाद कहिलेदेखि सुरु भयो? आजको स्पेस अपरेसन यही विषयमा केन्द्रित हुनेछ। डेडिकेटेड र ट्रंक लाइनको विवाद बुझ्न आजभन्दा 9 वर्ष अगाडि फर्क्यौँ। 2072को सेरोफेरोमा मुलुक लोडसेडिङमा थियो। त्यतिबेला केही सरकारी कार्यालय, केही अस्पताल लगायत अत्यावश्यक सेवा प्रवाह गर्ने कार्यालयमा डेडिकेटेड लाइन दिइएको थियो। पछि उद्योगहरूलाई पनि सोही सुविधा दिने भन्दै प्राधिकरण अगाडि बढ्यो। अत्यावश्यक सेवा बाहेकका सेवाग्राहीलाई निरन्तर ऊर्जा दिँदा उनीहरूलाई केही बढी महसुल तोकेर लिन यो सुरुवात गरियो। तर डेडिकेटेड लाइनवालालाई ऊर्जा दिँदा कति दिने र कुन दरमा दिने भन्ने स्वीकृति तत्कालीन विद्युत महसुल निर्धारण आयोगबाट लिनुपर्ने थियो। तर विद्युत प्राधिकरण बोर्डले 2072 साल असार 12 गते डेडिकेटेड ग्राहकले नियमित महसुलमा प्रिमियम थपेर लिने भन्ने निर्णय गरायो र कार्यान्वयन गर्न थाल्यो, जुन कानुन विपरीत थियो। किनकि विद्युत ऐन 2049 अनुसार प्राधिकरण आफैले महसुल निर्धारण गर्न पाउँदैन। यो विषयमा थाहा पाएपछि नियमनकारी निकाय विद्युत महसुल निर्धारण आयोगले प्राधिकरणलाई पत्र लेख्दै स्वीकृत नगराएको महसुल नउठाउनु, उठाएको छ भने फिर्ता गर्नु भन्यो। यो विषय बिस्तारै संसदको लेखा समितिसम्म पुग्यो। त्यतिबेला लेखा समितिले प्राधिकरण र आयोग दुवैलाई छलफलका लागि बोलायो। छलफल पश्चात लेखा समितिले गलत व्याख्या गर्दै निर्देशन दियो। महसुल आयोगको निर्णय स्वीकृत नभएको महसुल नउठाउनु भन्नुपर्ने थियो, तर लेखा समितिले छुट दिएको विषय उल्लेख गर्दै कहाँ कहाँ मिना दिएको हो सार्वजनिक गर्न निर्देशन दियो र प्राधिकरणलाई रकम उठाउनु भन्यो। त्यसपछि आयोगले पनि 2072 पुस 29 गते आयोगले प्राधिकरणले गरेको महसुललाई नै सदर गरिदियो। यसको मतलब 2072 माघदेखि बल्ल डेडिकेटेड लाइनमा प्रिमियम थपेर महसुल उठाउनु पर्ने थियो, तर त्यतिबेला ट्रंक लाइनको विषय कतै पनि उल्लेख गरिएन। पछि 2073 असारमा आएपछि आयोगले ट्रंक लाइनको विषयमा बल्ल निर्णय गर्यो। अर्थात् 2073 असारपछि बल्ल ट्रंक लाइन जोडेका उद्योगीबाट महसुल उठाउने बाटो खुलेको थियो। 2075सम्म यही नै निरन्तरता भयो। त्यतिबेलासम्म नियमित महसुल उद्योगीहरूले तिरेको दावी गर्दै आएका छन्। 2075मा प्राधिकरणले नै सूचना जारी गर्दै लोडसेडिङ अन्त्य भएको घोषणा गरे। अर्थात् लोडसेडिङ हुँदा डेडिकेटेड र ट्रंक लाइन बापत जसरी प्रिमियम थपेर महसुल तिर्नु पर्थ्यो, त्यो प्रिमियम शुल्क नतिरे हुने भयो। किनभने ट्रंक लाइनको प्रिमियम महसुल दैनिक 6 घण्टा लोडसेडिङ भएको अवस्था र 20 घण्टाभन्दा बढी नियमित विद्युत आपूर्ति भएको खण्डमा मात्र लिन पाइने निर्णय आयोगले गरेको थियो। तर 2075मा लोडसेडिङ अन्त्य भएको घोषणा गरेको प्राधिकरणले 2077सम्मको बाँकी महसुल अर्थात् छुट बिल भन्दै उद्योगीलाई बिल पठायो। तर उद्योगीले भने आफूहरूले नियमित महसुल सबै बुझाएको र लोडसेडिङ अन्त्यपछि प्रिमियम तिर्न नपर्ने तर्क गरे। प्राधिकरणले सोही रकमको जरिवाना थप्दै झन्डै 22 अर्बको बक्यौता हिसाब निकाल्यो, लेखा परीक्षण गरायो। उता उद्योगीहरूले प्रमाण बिना कुनै रकम नतिर्ने बताउँदै आएका छन् भने प्राधिकरणले टिओडी मिटर आफूसँग नभएको भन्दै अदालतलाई नै पत्र पठाएको छ। यो विषय हुँदाहुँदै संसदको लेखा समितिमा प्रवेश गरेको छ, जसमा माओवादी केन्द्र र नेकपा एमाले आम्ने सामने भएका छन्। यसो हेर्दा यो विषय तत्काल समाधान उन्मुख देखिएको छैन। यद्यपि यसलाई कसरी समाधान गर्न सकिन्छ, विवाद कहाँबाट सुरु भएको थियो लगायतका विषयमा हामीले तत्कालीन विद्युत महसुल निर्धारण आयोगका अध्यक्ष जगत कुमार भूषालसँग कुरा गरेका छौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो डेडिकेटेड र ट्रंक लाइनको विवाद यति धेरै गिजोलिनको कारण के हो?
अब यसको म पनि अचम्म मानेको छु होइन। जुन डेडिकेटेड ट्रङ्कको महसुल निर्धारण भयो, तत्कालीन अवस्थाको विद्युत महसुल निर्धारण आयोगको अध्यक्ष मै हो र मेरै पालामा दुईटा निर्णय भएका हुन्। अब यो के हो भने एउटा नेपालीमा उखान चाहिँ मैले धेरै भएपछि अब कागले कान लयो भनेपछि कागको पछाडि सबै दौडी जस्तो मलाई लाग्छ। अहिले सत्तापक्ष प्रतिपक्ष सबै यथार्थ ज्वरोमा नबुझिकन यो 9-10 वर्ष गिजलियो होइन। अब यो बकौता महसुल जुन प्राधिकरणले भनेको छ त्यो बकौता होइन, यो महसुल दरको विवाद हो। हावा के फैलाइदियो भन्दा बिजुली प्रयोग गरे, जनता लोड सेडिङमा थिए, त्यो प्रयोग गरेको बिजुलीको महसुल तिरेन। यो भाष्य गलत हो। यो दर हो, महसुल दर, डेडिकेटेड महसुल लाउने वा नलाउने। अब त्यो बुझ्नलाई तपाईँको चारवटा चिजहरू बुझेर रहस्यमा बुझ्न सकिन्छ। एउटा हो तत्कालीन विद्युत महसुल निर्णय आयोगले 72 मङ्सिरमा नेपाल विद्युत प्राधिकरणले लेखेको पत्र। त्यो पत्रको सारांश के हो भने सदर नभएको महसुल आयोगले निर्धारण नगरेको महसुल नउठाऊ, उठाएको छ भने फिर्ता गर। त्यो पत्र पनि यथार्थमा बुझ्नुपर्छ। त्यसपछि सार्वजनिक लेखा समितिले हामीलाई पनि बोलायो, प्राधिकरण बोलायो र सार्वजनिक लेखा समितिले एउटा निर्देशन गर्यो। त्यो कानुनी गलत थियो। सार्वजनिक लेखा तत्कालीन जे गर्यो त्यो आधिकारिक विद्युत ऐन 2049 ले तोकेको अधिकार प्राप्त निकायबाट सदर नगराइकन विद्युत प्राधिकरणलाई महसुल लगाउने थिएन। तर के गर्यो लेखा समितिले तत्कालीन यो महसुल निर्धारण गरेर मात्रै वितरण गरेर भन्नुपर्नेमा त्यो पत्र यहाँ छ, म पढेर सुनाउँला। त्यो महसुल आयोगको निर्णयको जे छ त्यो कार्यान्वयन नगर, तिमी कन्टिन्यू विद्युत उठाऊ, महसुल वितरण गर भन्ने किसिमको म यहाँ पढेर सुनाउँछु तपाईँलाई। त्यो पढौँ, यो पढ्ने के छ भने एउटा मात्रै पढ्छु म। विद्युत महसुल निर्धारण आयोगले विद्युत महसुल छुट दिन गरेको निर्णय, यो ट्विस्ट गरेको, छुट दिने होइन, दरै निर्धारण नभएको भनेको छ, त्यो छुट दिन गरेको निर्णय भने त्यो गलत थियो, त्यो ट्विस्ट गरेको शब्द थियो। निर्णय कार्यान्वयन नगर्न, कार्यान्वयन नगर भन्यो, उठेको महसुल फिर्ता नगर भन्यो र विद्युत प्राधिकरणले हालसम्म असुल गर्दै आएको महसुल साबिक दरमै महसुल गर्न पनि असुल गर्न पनि ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिने। यो कानुनी लेखा समितिको मैले बुझेसम्म अधिकार थिएन।
थिएन।
त्यसो हुनाले श्रावण 72 श्रावण 1 देखि पौषसम्म जुन बेलासम्म महसुल निर्णय आयोगले सदर गरेन त्यहाँसम्मको महसुल कसले सदर गर्यो?
निर्णय गरेको थिएन। लेखा
लेखा समितिले सदर गर्यो। यो कानुनी त्रुटि थियो। अब यो लेखा समितिले सदर गर्दाखेरि के गर्यो त? यसको रियाक्सन के भयो? महसुल निरन्तर वितरण भए, वितरण त भए, लिमिटेड ऊर्जा थियो, निरन्तर कन्टिन्यू लगातार सेवा दिएपछि जनता थप 3 घन्टा लोड सेडिङमा गए। त्यस बेला 85 मेगावाट डेडिकेटेड ट्रङ्कमा गएको रहेछ। त्यसलाई अत्यावश्यक सेवा बाहेक 10 मेगावाट जति राखेर 75 मेगावाट तत्कालै तिमी यो दर निर्धारण नभएको वितरण नगर, रोक भनेर लेखा समितिले भनिदिएको भए 4 घन्टा लोड सेडिङ पुसदेखि कम हुन्थ्यो,
72 सालबाटै।
72 सालबाट कम हुन्थ्यो। लेखा समितिले के गर्यो? पैसा लियो, वितरण गर कन्टिन्यू गरेर जनतासित लोड सेडिङको मतलब राखेन। यो कानुनी त्रुटि थियो मैले बुझेको। अब लेखा समितिलाई मैले च्यालेन्ज गर्ने कुरो भएन। त्यो एउटा पत्र पनि पढ्नुपर्छ। अर्को अब आयोगले गरेको, जुन बेला म महसुल आयोगको अध्यक्ष थिएँ, त्यो आयोगले 72 पौष 29 गतिको निर्णय र 30 को निर्णय पनि सबै पढ्नुपर्छ यो बुझ्नलाई। त्यसपछि अर्को 73 असार 16 गतेको एउटा निर्णय भएको छ 108, त्यो निर्णय पनि पढ्नुपर्छ। यी चारवटा पढेर जसले धारणा बनाउँछ त्यो रहस्यमा बुझ्छ, होइन भने कौवाले कान लगाएर कानको पछाडि दौडेको।
मैले यसलाई सारांश भने 2072 साउन त्योभन्दा अगाडि पनि डेडिकेटेड लाइनहरू चाहिँ खास अत्यावश्यक क्षेत्रहरूलाई, खास सरकारी अस्पतालहरूलाई त्यस्तोलाई दिइन्थ्यो। 2072बाट नेपाल विद्युत प्राधिकरणले खास गरी उद्योगीहरूलाई चाहिँ दिन थाल्यो। त्यति बेला उसले आफै शुल्क निर्धारण गर्यो, त्यो कानुन विपरीत थियो पहिलो सुरुमा त्यही नेपाल विद्युत प्राधिकरणबाट।
हो हो ए
त्यसपछि 2072कै पौषमा बल्ल तपाईँहरूले शुल्क महसुल निर्धारण गर्नुभयो।
हजुर, त्यसपछि
खास लागू हुनपर्ने त्यस पछाडि बल्ल हो कानुन अनुसार जाने हो भने, किन भन्दा विद्युत प्राधिकरणले त त्यो ऐन बनिसके पछाडि उसले विद्युत महसुल निर्धारण गर्न पाउने थिएन।
थिएन।
2072को पुसमा तपाईँहरूले महसुल निर्धारण गर्नुभयो, त्यस पछाडि डेडिकेटेडले 65% थप प्रिमियम शुल्क तिरेर युज गर्न पाउने भन्ने कुरा भयो। 2073 साउनमा आइसकेपछि बल्ल ट्रङ्क लाइन आयो, त्यसपछि ट्रङ्क लाइनको जोडियो। फेरि तपाईँले 2000 जुन 73 असारमा गर्नुभयो त्यो निर्णय फेरि डेडिकेटेड सरह जो 6 घन्टा लोड सेडिङ भएको खण्डमा 20 घन्टाभन्दा बढी विद्युत सप्लाई भएको छ भने चाहिँ प्रिमियम अथवा डेडिकेटेड सरह लिन पाउने भनेर ट्रङ्क लाइनको लागि पनि तपाईँहरूले यो छुट्याइदिनु भयो।
हो,
तर लेखा समितिले के गर्यो भन्दा लेखा समितिले बोलाएर जुन तपाईँहरूले 2072को पुसमा निर्धारण गर्नुभएको थियो त्यो रकम र यदि लिएको छ भने पनि फिर्ता गर्नु भनेको थियो, उसले चाहिँ छुट दियो भनेर व्याख्या गर्यो।
व्याख्या उल्टो व्याख्या गर्यो, त्यो व्याख्या गलत व्याख्या
व्याख्या गरेर उसलाई नेपाल विद्युत प्राधिकरणको तैँले जे गरिरहेको ठिक छ भनेर सदर गरे जस्तै गरिदियो, होइन?
हो।
विवाद यति हो मेनली।
अब त्यसमा म भन्छु नेपाल प्राधिकरणको त्रुटि छ। किन त्रुटि छ भने अब 2041 साल जुन विद्युत प्राधिकरण ऐन छ त्यो ऐनमा उसलाई सोल अधिकार थियो, आफै निर्णय गर्थ्यो, आफै लगाउँथ्यो। 50 सालदेखि उसलाई अधिकार थिएन।
थिएन।
20 वर्ष अगाडिदेखि इभन दरखास्त दस्तुर पनि महसुल निर्णय आयोगबाट सदर गरेर मात्रै लागू गर्ने प्राधिकरण अब अधिकारै नभएको लेखा समितिले दिएको आदेश मान्नु पर्थ्यो।
मैले बिचमा जोडेँ है, जुन मैले अघि नै पृष्ठभूमि जति पनि बाँडेँ यहाँ यसो हेर्दाखेरि नेपाल विद्युत प्राधिकरणले पनि सुरुमै डेडिकेटेड लाइन दिँदै गर्दाखेरि त्यहाँ नै आफूले क्षेत्राधिकार तोड्यो।
हजुर,
त्यसपछि तपाईँहरूले त्यति बेला नै प्रश्न उठाउन सक्नुहुन्थ्यो प्राधिकरणलाई, तपाईँहरूले पुसमा गएर बल्ल आफूहरूले निर्णय गर्नु अथवा प्राधिकरणकै सदर गरिदिनु भयो, त्यो गर्न त तपाईँहरूले जरुरी थिएन।
एक्ज्याक्टली यो प्रश्न एकदमै उठ्छ होइन। अब यो कसरी थाहा भयो भन्दाखेरि नेपाल विद्युत प्राधिकरणसँग यस्तो कानुनी लडाइँ 2053 सालमा पनि भएको रहेछ, तत्कालीन आयोगमा यहाँ प्रसङ्ग नभएको। त्यसबेला हाम्रो जस्तो आयोग, मेरो मै भएको आयोग, पूर्व आयोगले विविध कारणले आफ्नो पछाडि हटेको अवस्था थियो। त्यो पिपीको दरमा थियो, त्यो यहाँ छ, पऱ्यो भने पढेर सुनाउला। अब के भयो भने प्राधिकरणले हामीलाई थाहा नै दिएन, त्यहाँनिर चाहिँ मिस्टेक। हामीले कसरी थाहा, मैले कसरी थाहा पाएँ, यो यथार्थ हो, म स्पष्ट भन्छु। म अफिसमा गएर कान्तिपुर पढेँ, मङ्सिरको कुरा होला, मङ्सिर पुसमा है। कान्तिपुर पढेपछि कान्तिपुरमा के आयो भनेदेखि वीर अस्पतालमा डबल दस्तुरको महसुलको बिल पेस गर्यो भनेर कान्तिपुरले प्रकाशन गर्यो। अब म नियामक निकायको प्रमुख, हाम्रो प्रमुख दायित्व भनेको उपभोक्ताको हित हेर्ने हो।
निकाय
संयोगले त्यो अस्पताल पर्यो, संयोगले त्यो इन्डस्ट्री पऱ्यो पनि मैले गर्ने हस्तक्षेप हो, तर त्यहाँ संयोगले वीर अस्पताल पर्यो। मैले मेरो इन्जिनियरलाई तत्कालै त्यही न्युजको आधारमा बुझ्न पठाएँ वीर अस्पतालमा हो रहेछ। उसले फोटोकपी बिल लिएर आयो, एकाउन्टेन्टलाई पनि बोलाउनु भनेको थिएँ, एकाउन्टेन्ट भोलिपल्ट आयो। त्यो थाहा पाएपछि तत्कालै हामीले त्यो चिठी लेखेको हो। अब हामीलाई निर्णय नगरिकन हिजो मैले सुने लेखा समितिबाट कि कार्तिकमा प्राधिकरणले सबै आफ्नो सेन्टरमा त्यो डेडिकेटेड लाइन सरहको पैसा उठाउनु भनेर निर्देशन गराएर रहेछ।
प्राधिकरणलाई।
त्यो पनि बल्ल आजभोलि थाहा पाउँदैछु मैले, होइन। प्राधिकरणले हामीलाई थाहा नै नदिकन गर्नु उसको गल्ती थियो, किनभने हामीले थाहा थिएन। यदि मैले साउनमा थाहा पाएको भए साउनै रोक्थ्यौँ हामीले, साउनमा थाहा पाएको भए साउनै रोक्थ्यौँ।
तर तपाईँहरू नियामक निकाय भएको कारणले गर्दाखेरि पनि एउटा नियामक निकायलाई झुक्क्याएर अथवा उसलाई थाहा नै नदिकन 6-6 महिनासम्म त्यसरी निर्णय अगाडि बढ्छ।
हो, 6 महिना होइन, 4 महिना। यो कसरी अगाडि बढ्यो भन्दाखेरि होइन, भदौ होइन, साउन 1 गतेदेखि लागू गर्यो।
पुस, माघ, भदौ, असोज, कार्तिक, मङ्सिर, साउनबाट।
साउन भदौ असोज को कोलाई बिल दियो प्राधिकरणले त्यो थाहा भएन, तर एकैचोटि बकौता बिल बनायो। अहिले जुन बकौता बिल भनेको छ नि, त्यो पुस मङ्सिरको बिलमा बकौता, तपाईँहरूको बकौता भनेर पठायो। साधारणतया महसुल निर्धारण गर्दाखेरि सार्वजनिक सुनवाई गरिन्छ, अनि सडकवालाहरूसँग डिस्कस गरिन्छ।
सुनवाई हो।
अहिले यहाँ ट्रङ्कको कुरा छ नि, ट्रङ्क त त्यो अटोमेटिकल्ली सुरुमै उहाँहरूले निरन्तर सेवा लिएको हो, तर ट्रङ्कलाई पनि डेडिकेटेड महसुल लाउँछ भनेर उहाँहरूलाई त बोलाएर सोध्नु पऱ्यो नि, तपाईँहरूलाई ट्रङ्क डेडिकेटेड महसुल लाग्ने भयो, तपाईँहरू लिनुहुन्छ कि लिनुहुन्न? डेडिकेटेडको हकमा के थियो भने दरखास्त दिएर डेडिकेटेड लिने, दरखास्त दिएर पनि बन्द गर्ने अवस्था थियो, तर ट्रङ्कमा त्यो छैन, ट्रङ्कमा कन्टिन्यू जान्छ त्यो लाइन। तर प्राधिकरणको के गल्ती भयो भने त्यो त ठुलै गल्ती हो। अब यो गल्ती किन गर्यो उसले, कसरी गर्यो, यो गल्तीको अहिले 9 वर्ष जनता भयो
अब त्यो 2072 साउनदेखिको कुरा गरौँ है। 2072 अहिले हामी 2081 साउनमा भदौमा कुरा गरिरहेछौँ, लगभग 9 वर्ष पुरा भयो।
छौँ। हजुर हजुर
प्राधिकरण चाहिँ यहाँनिर कहाँ कहाँ चुकेको हो भने 2072 साउनमा पहिलो निर्धारण जुन आफ्नो क्षेत्राधिकार नभएको निर्णय गर्यो त्यहाँनिर चुकेको देखियो।
हो।
त्यस पछाडिपट्टि तपाईँले देखेको कहाँ कहाँ हो?
त्यसपछि उसले लेखा समितिले उठाऊ भन्यो, त्यो आफ्नो निकायलाई उसले क्वेसन गर्नुपर्छ। महसुल अरूले निर्धारण गर्नु आवश्यक सकिँदैन, विद्युत उहाँले दिँदैन, लेखा समितिले उहाँलाई उठाऊ भन्यो, यो के गर्ने, तत्कालै हामीलाई मन्त्रालय मार्फत सोध्नु पर्थ्यो। त्यो लेखा जताबाट पनि आदिका आयो भने उठाउने हामीले त्यो म भनौँ लेखा समितिमा हामीलाई बोलायो, पहिला प्राधिकरणलाई बोल्न दियो, स्पष्ट मलाई थाहा छ।
लेखा समितिमा त तपाईँहरू पनि जानुभएको थियो नि त। हो।
त्यस बेला ऊर्जा सचिव प्राधिकरणको बोर्ड अध्यक्ष हुने चलन थियो, त्यस बेला सुमन शर्मा हुनुहुन्थ्यो, उहाँको सेन्टेन्स मलाई कण्ठै छ। सुरुमा बोल्न लागेपछि उहाँले के भन्नुभयो, यो डेडिकेटेड महसुल लिने निर्णय प्राधिकरण बोर्डले गरेको हो र विविध कारणले हामीले महसुल आयोगको स्वीकृति लिन चुकेछौँ, चुकेकै शब्द राख्नुभएको हो। त्यसो भए हुनाले त्यो संस्थाबाट चिठी आएपछि हामीले उठाउन बन्द गऱ्यौँ, फिर्ता गर्ने निर्णय गरेका छैनौँ। त्यो नै सफिसियन्ट छैन लेखा समितिलाई। जब त्यो गलत छ भनिसकेपछि लेखा समितिले निरन्तर उठाऊ भन्ने आदेश कुन अधिकारबाट दियो मलाई थाहा छैन, त्यो गल्ती त्यहाँनिर भएको हो। अब अर्को गल्ती कहाँनिर भयो प्राधिकरणको, जब हामीले त्यसपछि उसले उठाइसकेको थाहा थियो र उसले निवेदन त्यसपछि पठायो, पहिला निवेदन हामीलाई थाहा छैन, त्यो विवाद भएपछि निवेदन अनि भोलिपल्ट पर्सिपल्ट मेरो टेबलमा आयो। त्यो आएपछि हतार हतारै हामीले मिटिङ राखेर त्यो पुस 23 गते लेखा समितिको चिठी छ, पुस 29 गते हामीले निर्णय गऱ्यौँ। त्यो निर्णयमा पनि उसले प्राधिकरण कहाँ चुक्यो, जब डेडिकेटेडको महसुल भनेपछि ट्रङ्कको शब्द उसले राखेन त्यहाँ, त हामीलाई त्यो थाहा पनि थिएन। तर हाम्रो बुझाइमा के थियो भने निरन्तर सेवा भएपछि डेडिकेटेड ट्रङ्क जे होस् हो भन्ने त्यो अन्डरस्ट्यान्डिङ थियो, तर कानुनी भाषामा त्यो हुँदो रहेछ। त्यसपछि त्यो शब्द टुटाउनु प्राधिकरणको अर्को गल्ती थियो। यदि पुसमै उसले ट्रङ्क वा डेडिकेटेड भनेको भए त्यो पुसदेखि श्रावणसम्मको महसुल लिने अधिकार उसलाई हुन्थ्यो।
लागु हुन्थ्यो,
तर उद्योगीहरू यो ट्रङ्कको शब्द छैन भनेपछि गए, सर्वोच्चले पनि फैसला गरिदियो कि अब यो श्रावणदेखि लागु हुन्छ भनेपछि 6 महिनाको बकौता, 6 महिनाको बिल कसको कारणले चुक्यो?
लागु हुन्थ्यो। 6 महिनाको रकम प्राधिकरण।
प्राधिकरणको आफ्नै कारणले चुक्यो। त्यो मैले भनेको त्यो
त्यस पछाडि चाहिँ यहाँ अहिलेसम्म आउँदाखेरि त्यो 2072को कुरा भयो।
हो। त्यसपछि 2073 श्रावणदेखि जुन लाग्यो त्यो 75 वैशाखसम्म लागु हुन्छ।
त्यति बेला लोड सेडिङ थियो, ठिक छ, त्यति बेला विवाद आएन केही पनि, उद्योगीहरूले पनि तिरे महसुल, प्राधिकरणले पनि उठाइरह्यो।
ठिक छ, हो हो, हजुर हजुर,
त्यस पछाडि 2075 सालमा विद्युत प्राधिकरणले लोड सेडिङ अन्त्य भएको घोषणा गर्यो, तर पछि आएर 2070सम्मको बिल आयो।
हो हजुर, हो हो,
अब मैले यहाँ सोध्छु, जस्तो 2072 सालदेखि सुरु भयो, 2075मा लोड सेडिङ अन्त्य भयो, यो समय जुन छ 5-7 वर्षको समय र अहिलेसम्म गर्दाखेरि 9 वर्ष, यति धेरै पछि, यति धेरै लामो समय पछाडि चाहिँ बिल काट्नुपर्ने अथवा छुट महसुल भनेर पठाउनु पर्ने, यति बेलासम्म उद्योगीहरू केही नबोल्ने, विद्युत प्राधिकरण केही नबोल्ने, यहाँ चाहिँ कहाँ ल्याप्सेस देख्नुहुन्छ नि?
त्यसमा एउटा अर्को जोडेँ मैले, प्राधिकरणको अर्को गल्ती के छ भने अब हामीले यो महसुल निर्धारण गर्दाखेरि धेरै अध्ययन गरेका छौँ, धेरै अध्ययन गरेका छु मैले, होइन। ग्राहकको त ओभरअल चेन्ज गरिदिया हो, हाम्रै आयोगले चेन्ज गरेको 20औं वर्षदेखि। त्यसको त मुद्दा के के फाइदा भयो प्राधिकरणलाई, प्राधिकरणले भन्नुपर्ने भनेको छैन, कुनै बेला भनौँला। अब प्राधिकरणको अर्को के गल्ती भयो भने महसुलको निर्धारण हामीभन्दा पूर्व आयोगले पनि वर्षै पछि गर्ने चलन थिएन र त्यो गर्ने पनि होइन, एक वर्ष गरेपछि अर्को वर्ष हुन्छ। अब 2-3 वर्ष निर्धारण हुँदैन भन्ने हामीलाई थाहा थियो र हामीले के गर्यौँ भने 6 घन्टाको क्लज डेडिकेटेडको हकमा किन लागेको भने त्यो ड्राफ्ट गर्ने म आफै हो, कुनै व्यापारीले भनेको पनि होइन, म आफैले ड्राफ्ट गरेर आयोगमा राखेर सदर भएर त्यो 6 घन्टा वा सोभन्दा बढी लोड सेडिङ भएको अवस्थामा 20 घन्टा वा सोभन्दा बढी निरन्तर सेवा भएकोमा डेडिकेटेड महसुल लाउने त्यो ड्राफ्ट गर्ने मै हो। र त्यो आयोगले सबै छलफल भयो, रसदीर्घ मिलायो, भाषा मिलायो, सदर गरियो। त्यो किन राखियो भन्दाखेरि प्राधिकरण त्यो प्रुफै गरेको छ। अहिले प्राधिकरण त्यो राख्नुपर्ने कारण सही थियो भन्ने कुरो प्रुफ कसरी गरौँ म भन्छु। यदि त्यो नराखेको भए प्राधिकरण निरन्तर बिल काटिरहन्थ्यो, ट्रङ्क लाइनको बिल निरन्तर काट्थ्यो, किन त्यति निरन्तर सेवा हुन्थ्यो। किन हामीलाई थाहा थियो कि 2-3 वर्ष त्यो हुँदैन, उद्योगीहरू मर्का पर्छन् भनेरै मैले राखेको थियो। यदि त्यो राखेको त प्रमाणितै गर्यो अहिले प्राधिकरण, किनभने उसलाई 6 घन्टा वा सोभन्दा बढी लोड सेडिङ हुनुपर्छ भन्दा भन्दै लोड सेडिङ आफू घोषणा गर्ने, अधिराजभरि मुक्त भयो भन्ने, अनि त्यो धारा के 3 क्लासको विद्यार्थीले बुझ्दैन, लोड सेडिङ अन्त भएपछि काट्नु हुन्न भन्ने हुँदैन।
लोड सेडिङ हो नि।
अब वर्तमान प्राधिकरणका प्रमुख के भन्नुहुन्छ, हामीलाई नियमन आयोगबाट चिठी आएन र हामीले निरन्तर बिल काट्यौँ, जुन 77सम्म बिल काट्यौँ त्यो गैर कानुनी हो। त्यो त यदि प्राधिकरणलाई लोड सेडिङ मुक्त नभएर प्राधिकरण कुलमा नेस नभए उनलाई कारवाही हुन्थ्यो। यदि प्राधिकरण घाटामा गएको भए त्यो कारणले प्राधिकरणको जीएमलाई कारवाही हुन्थ्यो, किनभने अधिकारै नभएको बिल किन काट्ने, लोड सेडिङ मुक्त
अहिले पनि त नाफा देखाउँदाखेरि त त्यही नउठेको रकमलाई जोडेर नाफा देखाइएको छ भनिन्छ नि।
हो त्यो उहाँले जान्नुहुन्छ। तर यदि उहाँले लोड सेडिङ कुन कारणले गर्नुभयो त्यो हामीलाई थाहा छ, उहाँले मात्रै गरे होइन। तर उहाँ त्यो त जो पनि छ, सरकारले राम्रो गर्यो, प्रधानमन्त्री माला लाउँछन्, अब प्राधिकरणले लोड सेडिङ मुक्त गरेर उहाँले माला लाउनु, त्यसमा रिस गर्नु केही पनि छैन। यदि प्राधिकरण घाटा गएको भए जुन 2 वर्ष बिल काट्नुभयो नि अधिकार बेगरको, उहाँलाई त कारवाही हुन्थ्यो, उहाँलाई अधिकारै छैन। लोड सेडिङ मुक्त भएपछि किन बिल काटेको, त्यही प्रश्न भनिसकेको छ त, हाम्रै आयोगले प्रश्न भनिसकेको छ, नियमन आयोगले यो हाम्रो गरेको निर्णयलाई ऐनले नै सदर गरिदिएछ होइन। भनिसकेपछि लोड सेडिङ मुक्त भइसकेपछि चिठी आएन भनेर 2 वर्ष बिल काट्नुहुन्छ, त्यो त स्पष्ट छ। 6 घन्टा लोड सेडिङ छैन, लोड सेडिङ मुक्त छ, त्यही धाराले 75 पछि म काट्नै मिल्दैन, उहाँले किन काट्नुभयो, त्यो मिल्छ, स्पष्ट छ नि।
छैन।
लोड सेडिङै छैन भने मलाई चिठी आएन भनेर बिल काट्न मिल्छ? त तपाईँको घरमा अहिले त एउटा दर छ 11 रुपियाँको हो, प्राधिकरणलाई पैसा चाहियो, बोर्डले निर्णय गर्यो 15 लाउने भनेर, अनि 6 महिनापछि बिल तपाईँ कहाँ पठाएर तिर्नुहुन्छ?
हो।
तिरिँदैन नि।
ठिक छ। जस्तो यहाँले भने जस्तो 2075देखि 2070को उठाउन मिल्दैन, त्योभन्दा अगाडिपट्टि विद्युत निर्धारण महसुल आयोगले त्यो निर्णय गर्नुभन्दा अथवा सदर गर्नुभन्दा अगाडिबाट नै उठाउन मिल्दैन, जुन लाल आयोगले पनि ठ्याक्कै भनेको कुरा तपाईँको लाइन र लाल आयोगको लगभग एउटै नै हो। विद्युत महसुलको त्यो बिचको फेज छ नि 2072 माघदेखि उठाउनुपर्छ र 2075 साउनसम्म उठाउनुपर्छ भन्ने नै हो, होइन? अब जस्तो यो बिचमा उठाउनको लागि उनीहरू उद्योगीहरूले पनि तिर्छु भनेका छन्, तर टिओडी मिटर जो टाइम अफ डेट त्यो डाटा चाहिँ प्राधिकरणसँग छैन भनेर प्राधिकरणले अदालतलाई पनि चिठी पठाइसकेको अवस्था छ। यता विभिन्न उद्योगीहरू अदालत धाइरहेका छन्, केही उद्योगीको पक्षमा अदालतले फैसला पनि गरिसकेको छ, शिवम सिमेन्टको विषयमा अदालतले फैसला गरिसकेको छ र अन्यको आधारमा भने उसले चाहिँ टिओडी मिटर बिना नै बिल चाहिँ अथवा महसुल चाहिँ तिर्नुपर्छ भनेर प्राधिकरणले भनिरहेको अवस्था छ। अस्ति लेखा समितिको बैठकमा लेखा समितिले टिओडी मिटरको डाटा माग्दाखेरि विभिन्न कागजपत्रहरू पठायो प्राधिकरणले।
एक ट्रकै पठायो भने सुन।
यो जति पनि गन्जागोल छ नि, यो यत्तिकै अल्मल्याउन खोजिएको हो अथवा के हो?
अब यो मेरो पर्सनल एउटा फेरि म भन्छु किन यसरी विवाद गयो भन्दाखेरि अन्यथा नहोस्, मैले कसैलाई दोष लाउन, तर तथ्य र प्रमाणले के देखायो भने जब महसुल उठाउन मिल्दैन यो महसुल छुटन्छ भन्ने थाहा प्राधिकरणलाई छ, किन उसले त 20औं वर्ष प्राय आयोगको निर्णय बेगर त लागू गरेको छैन।
छैन।
जब त्यो महसुल उठ्दैन भने थाहा हुँदा हुँदै बिल पठाउनु गलत मनसाय थियो कि बार्गेन थियो कि व्यापारी उद्योगीलाई तर्साएर पशु असुर गर्ने थियो कि, मेरो शङ्का मात्रै हो। जबकि तपाईँलाई थाहा छ यो बिल त उनले तिर्नु पर्दैन, तर व्यापारीलाई सरकारले त धम्काउन सक्छ नि। सायद यो धम्काउने कुरो थियो कि उद्योगीहरूसँग कुनै लेनदेनको कुरो थियो कि, किन स्पष्ट छ त्यो महसुल त अब क्याबिनेटले निर्णय गरेर पनि लिन मिल्दैन। आयोगको निर्णय जुन छ त्यो निर्णय क्याबिनेटले पनि काट्न मिल्दैन। 75देखि 70सम्मको महसुल कुनै हालतमा कुनै कानुनले लिन मिल्दैन। जब त्यो त प्राधिकरणको व्यवस्थापनलाई थाहा छ, पूर्वलाई थाहा छ।
जस्तो मैले अझै त्यो 75देखि 77को लिन मिलेन, मानव 72देखि 75सम्मको जुन लोड सेडिङ भएको फेज छ र 6 घन्टाभन्दा धेरै लोड सेडिङ भएको फेज, त्यो अवस्थामा चाहिँ त्यति बेलाको चाहिँ त्यो त लिन मिल्ला नि।
हजुर,
त्यो त उद्योगीले तिर्नु पर्ला।
हो, तिर्नुपर्छ, त्यो तिर्नुपर्छ। तर त्यसको लागि के भन्छ भने त्यो शर्त त पुरा हुनु पर्यो, 6 घन्टा लोड सेडिङ हुनु पर्यो, शर्त पुरा हुनु पर्यो,
20 घन्टाभन्दा धेरै सप्लाई भइरहेको हुनु पर्यो।
सबै आउँछ। यसमा एउटा विवाद के छ भने मैले सुन्छु को हाम्रो प्राधिकरणको चेयरम्यानले भन्नुभएको छ हामी घन्टा दिन दिनको बिल गर्दैनौँ, त्यो सही हो। बिल भनेको महिनाको हुन्छ, तर टिओडी मिटरले दिन दिनको पनि डाटा दिन्छ। एउटा सिम्पल उपाय छ, मैले एउटा देखाएको थिएँ, महिनाको टोटल बिल कति छ त्यो त आउँछ, त्यो महिनामा लोड सेडिङ भएको छ कि छैन त्यो त डाटा छ, त्यो त धेरै छैन। यदि 62 उद्योगको र मलाई दियो भने म एक महिनामा टुङ्गाइदिन्छु, किनभने टोटल कति कन्ज्युम गरेर त उनले पैसा तिरेका छन् नि त, होइन? टोटल बिलको त साधारण महसुल तिरेका छन्।
तिरेको छ।
अब टोटल महसुल यहाँ छ कि टिओडी मिटर हेर्न पनि परेन कति महिनाको उनीहरू इनर्जी खपत गरे हो। अब त्यो दिनमा अथवा त्यो महिनामा लोड सेडिङ थियो कि थिएन हेर्नु पऱ्यो, होइन? लोड सेडिङ 6 घन्टाभन्दा बढी थियो भने त्यो महसुल लागेन, लोड सेडिङ 6 घन्टाभन्दा बढी थियो भने महसुल लाग्यो। त्यो सिम्पल छ। यहाँ त के भने लमसम बिल गयो, मैले बुझेको लमसम बिल गयो, होइन? अनि अब सूचना प्रकाशन गरेर लोड सेडिङ मुक्त गरेको पनि हिसाब गरेन। मैले बुटोलको व्यापारीहरूको देख्छु म, उहाँहरूलाई के चिठी नै पठाएको रहेछ तपाईँहरू लोड सेडिङमा बसिदिनुहोस् भनेर, होइन? जब चिठी लोड सेडिङ बसिदिनुहोस् भनेर पठाउने अनि पछि गएर लोड सेडिङकै बिल फेरि त्यहाँ लाउन मिल्छ? प्राधिकरण धेरै किसिमले
भनेको अहिलेको अवस्थामा तपाईँले देखेको यसलाई समाधान गर्ने चाहिँ टिओडी मिटर बिना पनि अहिलेको अवस्थामा जुन त्यो मासिक बिल हुन्छ नि त्यसकै आधारमा समाधान गर्न सकिन्छ।
टिओडी मिटरबाटै निकालेको मासिक बिल हो, होइन? अब कति दिन कुन दिन लोड सेडिङ थियो कि थिएन हेर्नु पऱ्यो, होइन? एउटा व्यापारीहरूको के हुन्छ भने प्राधिकरण सही के हुन्छ भने प्राधिकरणले 20 घन्टा निरन्तर उसको मिटरसम्म लाइन दिएछ, त्यो त प्रमाणित प्राधिकरणले गर्नु पऱ्यो।
गर्नु पर्यो।
तिम्रो मिटरसम्म मैले 24 घन्टाभन्दा बढी लाइन दिएको छु, त्यो प्राधिकरणको जिम्मेवारी हो, उसले मैले दिएको प्रमाणित गर्नु पऱ्यो। त्यसपछि व्यापारीले 1 घन्टा प्रयोग गर्यो भने 1 घन्टाको पनि डेडिकेट तिर्नुपर्छ, किनभने उसको मिटरसम्म त प्राधिकरणले लाइन दियो नि। अब व्यापारीले बन्द गरोस् नगरोस्, युज गरोस् नगरोस्, 1 घन्टा गरोस् 19 घन्टा गरोस्, त्यो तिर्नु पऱ्यो।
तर यी सबैको लागि जति आवश्यक प्रमाणहरू, त्यो प्रमाणहरू त अहिलेसम्म बाहिर आएका छैनन्, उद्योगीहरूले मागेका छन्, प्राधिकरणले दिन सकिरहेको अवस्था छैन।
हो। अब एउटा के भने शङ्काको त्यहाँ रह्यो क्या, प्राधिकरणसँग त्यो डाटा छैन अथवा प्राधिकरणले नियतवश त्यो डाटा लुकाएको छ। हामीले शङ्का त गर्न पाइयो नि, छ भने त दिए भइहाल्यो नि, दिन मिल्दैन, छ भने दियो भने लुकाउनुको पछाडि अब म त शङ्का मात्रै गरेँ, अहिले मैले यो आधिकारिक दोष लाइनँ मैले। अब डाटा छ होइन, हरेक महिना डाउनलोड गर्नुपर्छ, हरेक वर्षमा डाउनलोड गरेर राख्नुपर्छ भन्ने विनियममा प्राधिकरणकै छ।
छ छ
गर्दा गर्दै त्यहाँको कर्मचारी डाउनलोड गर्दैन, डाउनलोड गरेर डाटा सायद 20 घन्टा लोड सेडिङ भएको 6 घन्टाभन्दा कम लोड सेडिङ थियो कि, यी शङ्का उपशङ्काहरू रहे।
त्यो हो। अब अन्तिममा जस्तो यो लेखा समितिमा पनि यो विषय पटक पटक प्रवेश गरेको छ। 2076 सालमा लेखा समितिले उपसमिति बनाएर डाक्टर मिनेन्द्र रिजालको संयोजकत्वमा एउटा उपसमिति बनाएर छानबिन पनि गर्यो र अन्तिममा उक्त उपसमितिले गरेको सिफारिसको आधारमा लेखा समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई यो विषयमा छानबिन गर भनेर निर्देशन पनि दियो। तर त्यो विषय अहिले पनि बाहिर आएको छैन अथवा छानबिन अख्तियारले गरेको जस्तो देखिएको छैन। यो 2076 सालको कुरा भयो। अहिले फेरि यो विषय लेखा समितिमा प्रवेश गरेको छ। सांसदहरूले, खास गरी राजनीतिक दलका सांसदहरूले एक आपसमा राजनीतिक मुद्दा जस्तो बनाइरहेका छन्। यतापट्टि नेकपा माओवादी केन्द्रकोले डिफेन्स गर्न खोजिरहेको छ भने अरू नेकपा एमालेका सांसदहरू भने जसरी पनि यो विषयमा चाहिँ डेडिकेटेड ट्रङ्क लाइनको विषय पनि सबै रकम उठाउनुपर्छ, सँगसँगै छानबिन पनि गर्नुपर्छ भन्ने लाइनमा चाहिँ उनीहरू उभिएका छन् र अख्तियारलाई निर्देशन फेरि पठाउनुपर्छ भन्ने कुराहरू पनि गरिरहेका छन्। अब यो प्रकारको राजनीतिक खिचातानीले गर्दाखेरि यो विषय समाधान होला, सार्थकता पाउला?
अब समाधान त एकपटक होला, तर मैले अघि नै भनिसकेँ, अब जुन महसुल आयोगले गरेको निर्णय छ ती निर्णयमा टेकेर बाहेक अब कानुन रूपमा त्यो सुल्झिँदैन। तिनै 103 नम्बर निर्णय 108 का निर्णयमा टेकेरै गर्ने हो र लोड सेडिङ भएको प्राधिकरणले प्रुभ गर्नुपर्छ। यही नै हो समाधान।
हस्, यो समयको लागि धन्यवाद यहाँलाई।
धन्यवाद, मलाई पनि के कुरा राख्न दिनुभयो, कति स्पष्ट भयो भएन।
महसुलको विषय विवाद अब प्राधिकरण र उद्योगीमा सीमित छैन, यो राजनीतिक मुद्दा जस्तो बनेको छ। यसलाई प्रतिपक्ष र सत्तापक्षले जुन लडाइँ बनाइरहेका छन्, यसले उद्योगी र प्राधिकरण बीचको दूरीलाई अझै बढाउने नै छ। त्यसमाथि तथ्याङ्क बिना नै नेताहरू घोषपेचमा उत्रिँदा समाजमा झन द्वन्द्व बढ्ने अवस्था आउने जोखिम बढेको छ। त्यसैले यो विवादलाई जतिसक्दो छिटो समाधान गर्दा नै उचित हुने देखिन्छ। होइन भने चिया पसलमा यिनै गफ दोहोरिनेछन्, संसदमा यही विषयमा नै चर्काचर्की भइरहनेछ, जुनसुकै आन्दोलनको एउटा माग यो पनि हुनेछ र अन्तत दलहरूको चुनावी एजेन्डा यही बन्नेछ। अन्तिममा प्राधिकरणले विद्युत आपूर्ति गरेको टिओडी मिटरको तथ्याङ्क दियोस् अनि उद्योगीले पनि कुनै आनाकानी नगरिकन, कुनै बहानाबाजी नगरी बाँकी रहेको महसुल दिउन्। हवस् त, आजलाई स्पेस अपरेसन यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।